माथितिर पहाडबाट तलतिर आउँछ अरे होइन सन्जु? अब खुटुङटुङ सबै माछा यहाँ आउँछ पारेर। पानी नपुग्ने अहिले खोला गोटोङटोङ खोला हिँडेर धान सबै बगाइसक्यो। सक्यो दिदी? होइन, पानी यस्तो खोला हिजो रातभरिमा डाँडामा पानी परेर सिरान सिरानमा धेरै ठुलो पानी पऱ्यो भने यता पानी नआए नि सिरानमा पानी ठुलो पऱ्यो भने खोला आउँछ। थापेको माछा पऱ्यो कि परेन भनेर हेर्न आएको त होइन, हत्केर बसेछ। फेरि मैले यसरी राखेको छ, एकछिनमा फेरि हेर्न आउँछु म यो के हुँदो रहेछ। माछा थाप्दा थाप्दै दिन गयो होइन, मेरो चाहिँ माछै पाएन। अब म चाहिँ यहाँनिर माथि छाना माथितिर के अरे साग फर्सीको मुन्टा लगाएको थियो होइन, म चाहिँ अब तरकारी फर्सीको मुन्टा टिपेको छ मेरो यहाँ चाहिँ यति तरकारी टिपेको छ छानामाथि, मान्छेको छततिर हुन्छ होइन, मेरो चाहिँ छानामाथि। फाइनली साथीहरू खेतमा खोला ठुलो खोला आयो होइन, म चाहिँ खोला माछा थाप्नु पर्यो सलमा। यो चाहिँ यस्तो सल छ है, यसमा चाहिँ म माछा थाप्नु पर्यो। कतातिर माछा थाप खोला आयो, आऊ माछा थाप्ने। हेर त यहाँ कस्तो खोला आयो भने पर्छ नि त होइन, यस्तो यत्रो खोला आएर छ यहाँनिर। अब माछा आउँछ यहाँ मासतिरबाट सिरानदेखि आउँछ नि त खोला, अनि माछा आउँछ। माछा थाप्छु सन्जु आइज नि यार, हेल्प गर्दैन मलाई प्लिज। ओया ओया अबि अबि लड्यो, उतानिर गइराखेको, उता आइज न उता। आऊ न माछा थापौँ एकछिन। त माछा धान गोड्दैछ छोरी, बोलाएको छ माछा थाप्नु। आमा छोरी यत्रो पानीमा त के धान गोड्नु हौ। आऊ छोरी आऊ माछा थापौँ। आयो आयो बाढी, यत्रो खोला आएर छ कुलोमा। म चाहिँ टुङ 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 ढुस, झुलै छैन, ओढ्ने झुल ल्याउने, ओढ्ने झुल त के ल्याउ, यसमा थापेर हेर पनि आइज न, उयो बाँस लिएर आइज। अँ आइज न माछा थाप। हँ अटाउने के अब? आमा म कत्रो खोला आएछ, आउँछ अब अबि बिबी यहाँ सन्जु यहाँ यसलाई अब ल त्यहाँ आएर उता माथि एकछिन हामी यहाँ टुप्पा त्यो सामान होइन। ओइ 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 ल उयो ओइ त्यहाँ थिच, उहाँ उहाँ त्यहाँ ए अलि माथि ले न केटी, यता हो त्यहाँ, हो त्यहाँ थिच, ओइ बिस्तारै
यो माथि म यहाँ तलको ढुङ्गा निकाल्छु।
यता ले ल अबि अबि ल
लड्छ
ल उहाँ उहाँ उयो ठुल्ठुलो ढुङ्गा झिक्न ल। मान्छे माछा यता नि लिएन, कत्रो आएर त मुनि मुनि राख, उहाँ उहाँ खोल्चीमा हो।
लो ओइ
माछा थाप्ने भनेको नहोला जस्तो छ।
लो
रातो बल्दै हुँदाखेरि रातो हुन्छ क्या भयो होइन, यस्तो गर्ने वान साइड भयो त यार।
भयो भयो। ऊ चाहिँ युङमा बासी थाङ्ला सो हो हेरी जा।
यस्तो अनि यहाँ यसलाई
त्यसलाई त केही लट्ठी गाड्नुपर्छ के।
उया
हेराङ त आइन्दाला वइ।
यसलाई जान्छ नि त, यस्तो हुन्छ नि त। ए भगवान्, यस्तो होइन।
ए वइ जम्मै तारका निजी नि।
यो ढुङ्गाले नाटक गर्यो नि त, यो झुलले मलाई, यो सलले यो भएन त यार।
हे खेप हे खेप खेप युङ आसो तितिलासो।
खिच्यो सन्त
जानु होला वइ। ए वइ आता नि लु।
यतिकै समातेर बस्ने रे क्या अब।
आपे हाम ल
एकछिन यसरी समातेर बस, माछा आउँछ कि आउँदैन हेर्नु पऱ्यो नि त। यसलाई डोरी भएर उता बाँध्नु हुँदैछ है।
यहाँ एउटा बान्नुहुन्थ्यो के।
आइडिया आयो नि त लु। अब यसले
हाइ चुङ्गे राखाइ पो।
समात म
ओइ ngadan दुई महिना त हो। पक्नु ल ल। ओइ प्लुची प्लुची।
लुच्ची गरे पुग्दैन होला। झुल सानो भयो क्या है,
अँ कपडाले चालेन कि त्यही भएर।
पानी चालेन क्या है,
अँ झुल भए भए गजब हुन्थ्यो।
ढुङ्गै छैन त अब त।
ए आतो पो आँसु ल यो म त आइदिने।
यसलाई झुल ल्याउनु पऱ्यो क्या हो, छैन थोत्रे झुल छैन घरमा।
हाम्रो घरमा कहाँ आउनु, अब मम्मीले त्यो बलौटा चालेर सकायो त।
त्यहाँ राख, त्यहाँ समाउनु पर्ने रहेछ है। ए माछा आयो माछा,
काठे हिले त हिजोला।
एउटै छैन कि परेको त छैन। के गर्ने त अब सन्जु?
या गल्ती छ नि आँसु।
यार एकछिन। ए आइडिया आयो अब। हुन्छ म एउटा ठुलो झुल बोकेको ल।
ढुङ्गा बोकेर लिएर आउनुभयो आँसुले। खाना उचो थाङ्ला बा थाम्दिलम। ओइ ल ल
ओइ सन्जु, त्यो त बस्दैन त, छोटो भयो कि योलाई, यो कपडा छोटो भयो कि
अँ भने मैले त्यही त भनिरहेको छु त नि। अब हेर्नु यता गऱ्यो भने अब त्यता बस्दैन।
यहाँनिर राख्नु पर्ने रहेछ सन्जु। यतिमा भयो भने चाहिँ अब माछा आउँथ्यो है सन्जु।
के लड्नु त त्यहाँनिर चाहिँ?
बाँधेर राख्नु पर्ने
त्यहाँ प्लुचीमाले तब दाजु खानु त खानु त
माछा।
आ चाल्दिनी वा के जतिजना वासु काँडल खोज्यो क्या। के हो मजाक लाएर दाजु हो, कस्तो ढुङ्गा पनि मजाक गरे जस्तो भइरह त।
यसलाई झुल ल्याएर अब राख्छ कि सन्जु, झुल ठुलो झुल चाहिने रहेछ कि है। तर यतिमा त माछा कहाँ पुग्छ होला सन्जु।
भाग्छ होला कि सकेसम्म गरे त नि हामीले नि। ए असो निजी
भत्क्यो,
आता आँसु छु हुँदैन यो, कोसिस जारी गरे मात्र भयो।
झुल ल्याउँ न, झुल ल्याउँ न उयो सन्जु।
कहाँबाट ल्याउनु त नि झुल मैले?
यसलाई डोरी भए त हुन्थ्यो कि केटी,
ल जानु तपाईँ डोरी लिएर आउनु कि त्यसले अड्डाउने।
यति भए पनि हुन्छ क्या।
ठोक्नु न त्यो।
ए होइन, उ त्यो चाहिँ लेख्नु।
गयो। ल।
अब पर्छ माछा।
खेची खि त बनामे आसु। तजी? त्यो ननिकाल्नु।
माछा मार्ने तरिका चाहिँ यस्तो छ सन्जु आन्टीको गाउँ एरिया। अब भरे माछा र ढेँडो खाने साथीहरू को कोलाई माछा आज भदौको 5 गते, आज भदौ लागेदेखि माछा मासतिर पहाडबाट तलतिर आउँछ अरे, होइन सन्जु? अब खुटुङटुङ सबै माछा यहाँ आउँछ, सुई सुई पारेर आयो। एकछिनमा हेर्न आउनु। चाउलाहरू यहाँ आउँछ, माछा यहाँ बस्छ। हेर्नु साथीहरू, माछा यसमा बस्छ, यहाँ राख्छु मैले। अब सबै ठुल्ठुलो माछा माथिदेखिको वहाँ खोल्टीदेखिको सब यता खोल्टी यता खोल्टी सबै यहाँ आउँछ। फाइनली साथीहरू, फाइनली माछा थाप्यो, यो माछा पनि थाप्यो। अब म चाहिँ घर गएँ, एकछिनमा 5-10 मिनटपछि म हेर्न आउँछु। फाइनली साथीहरू माछा पनि थाप्यो। माछा थाप्ने तरिका तपाईँहरूले देख्नुभयो होला मेरो। अब माछा पर्छ कि पर्दैन त्यस आफ्नो ठाउँमा छ। अनि म चाहिँ अब एकछिनपछि हेर्न आउँछु माछा। यस्तो खोला आइरहेको छ, घरि खोला धान रोप्ने बेला पानी नपुग्ने, अहिले खोला गोटोङटोङ खोला हिँडेर धान सबै बगाइसक्यो। सक्यो दिदी? हजुर, अब जाने हो। यहाँ हुनुहुन्छ हाम्रो दिदी चाहिँ यत्रो खोलामा धान गोडिरहनु भएको छ। आउनु। यहाँ खुट्टा दियो, पानी धमिलो पार्यो अनि खुट्टा दियो। अब म चाहिँ जान्छु, म चाहिँ घर गयो। अब माछा एकछिनमा हेर्न आउँछु म। साथीहरू माछा एकछिनमा हेर्न आउँछु, माछा पर्छै पर्दैन। यसरी खोला आएर चाहिँ भदौ लागेपछि माछा फर्किन्छ रे त, अनि त्यही भएर माछा थाप्ने फोकडमा त्यो भत्किन्छ होला एकछिनमै, तर पर्छ माछा। हामी जहिले त्यहाँ थाप्ने गरे, जहिले एक वर्ष खोला आयो कि म त्यहाँ माछा थाप्ने गरेँ, त्यही भएर आज नि मैले थापेर राखेको छ। अहिले एकछिनमा यत्रो खोला यसरी आइरहेछ नि त होइन।
हेर्न आउँछु म।
पानी यस्तो खोला हिजो रातभरिमा डाँडामा पानी परेर सिरान सिरानमा धेरै ठुलो पानी पऱ्यो भने यता पानी नआए नि सिरानमा पानी ठुलो पऱ्यो भने खोला आउँछ नि त होइन। त्यही भएर माछा थापेको हेर्नु न यस्तरी आउँछ कि खोला। यसरी यो चाहिँ हाम्रो कुलो भएको खोला, सबै खेतबाट गइरहेको पानीहरू खेतको आली नाङ्गेर गइरहेछ। यो चाहिँ माछा थापेको, माछा थापेर राखेको छ मैले चाहिँ। अब यतातिर खोला खेतमा खोला हेर्न गएको म होइन, खोलै कत्रो खोलाहरू आइरहेछ, सब आलीहरू भतभुङ्ग पारेको छ हेर्नु खोला। यो हो हाम्रो खोला आउने कुलो, कुलो आउँछ यहाँ मासतिर, सिरानदेखिको मासतिरबाट खोला आउँछ। उतातिर मान्छेहरू पनि छ, यतातिर खोला यसरी आउँछ। ए माछा थापेको माछा पऱ्यो कि परेन भनेर हेर्न आएको त होइन, भत्केर बसेछ। फेरि मैले यसरी राखेको छ, एकछिनमा फेरि हेर्न आउँछु म यो के हुँदो रहेछ। यसरी राखेको छ। अब चाहिँ भत्किन्छ, भत्किन्छ होला, तर यस्तो भइरह भत्किँदैन, नभत्किनु पर्ने हो। अब त कत्रो थाम्नै नसक्ने आइरहेको रहेछ क्या खोला त होइन। यसरी थापेर राखेको छ मैले चाहिँ। माछा परोस् कि नपरोस् अब म त हेर्न अल्छी लागिसक्यो, मान्छेको हात पनि काट्यो यसले माछाले गरेर, माछा पर्छ कि भनेर माछा थापेको हात पनि ढुङ्गाले हात काट्यो।
म चाहिँ गएँ, अब खोला आइरहेछ, अब हेर्न आउँदिनँ म। सबै भत्किया छ हिलोमा, किचिङ किचिङ किचिङ, अब हिँड्दिनँ म। घाँस काट्न जानुपर्छ बाख्रालाई पानी रहेको बेलामा। एकछिनमा यहाँ फेरि एकछिन हेर्न आउनु पऱ्यो, अनि त्यहाँदेखि फेरि भत्किया रहेछ भने अब चाहिँ मैले हेर्दैन साथीहरू, अझ मैले माछा खाइँदैन, किनभने भत्क्या भत्क्या गरिरहेछ। माछा थाप्ने ठाउँ भत्क्या भत्क्या गरिरहेछ। त्यो छोटो भएर, त्यो सल छोटो भएर हो कि त्यो झुल लाउनु पर्ने। अब चाहिँ भत्क्यो भने झुल लिएर हाल्छु। अब म त्यहाँ अब भत्क्यो भने झुल लिएर हाल्छु। माछा थाप्यो हेर्न पर्यो, माछा पर्यो कि परेन होला होइन। माछाको हालत छ मेरो त, ए फुत्क्या फुत्क्या गर्छ यस्तो भएछ, यस्तो भने के माछा पर्यो होला। ए भगवान् कृष्ण हरि, के छैन क्या माछा त, माछै परेन। यत्तिकै यत्तिकै हेर्नु न, यस्तो हाल्यो। यो जहिले यतापट्टिको फुत्क्या फुत्क्या गर्छ, के माछा पर्यो। तिन चारचोटि हेर्न आएछ फुत्क्या फुत्क्या। मैले माछा थापेन साथीहरू, यो भत्क्या भत्क्या गर्छ यो खप्पर पनि, यो कपडा के छ भत्क्या भत्क्या गर्दो रहेछ, भत्क्या भत्क्या गर्दैछ। ल अब मैले माछा हेरेन, माछा कहिल्यै पर्दा नि परेन। त्यो खोला ठुलो आएर त्यो पानी त्यो कपडाले त्यो सलले धन्नै नसकेर है भत्क्या भत्क्या गर्दो रहेछ। होस्, अब आज दिनभरिको कामै खेरो गयो मेरो, अब मैले हेरेन। अब चाहिँ अब हामीले माछा तरकारी खाएन। अब बाई बाई साथीहरू। खोज्दै माछा थाप्दा थाप्दै दिन गयो होइन, मेरो चाहिँ माछै पाएन। अब म चाहिँ यहाँनिर माथि छानामाथि के अरे साग फर्सीको मुन्टा लगाएको थिएँ होइन। म चाहिँ अब तरकारी फर्सीको मुन्टा टिपेको छ मेरो। यहाँ चाहिँ खुर्सानीको बोटहरू छ, यतातिर यो चाहिँ मऱ्यो, यहाँ छ खुर्सानीको बोट, यता छानामा छ, यता छ मेरो, यहाँ पनि छ मेरो खुर्सानी, डल्ले खुर्सानी छ मेरो, यहीँ छ, यहीँ छ, यतातिर छ मेरो फर्सीको मुन्टा टिप्छु साथीहरू तरकारी होइन। यो चाहिँ आज मलाई मारियो खोलाले बगाएको बगाएकै माछै थाप्न पाएन होइन। म चाहिँ बिस्तारै यहाँनिर मुन्टा टिप्छु। अब मुन्टा टिप्न थालेको, यसरी टिप्छ है मैले चाहिँ मुन्टा। यो मुन्टा पनि यस्तो भइरहेछ हौ, राम्रै छैन। ला भाँच्यो, मुन्टा पनि राम्रो छैन। अहिले भरे तरकारी ला भाँच्यो, यो पनि राख्छु। यसरी टिप्छ मैले चाहिँ। हजुरहरूले कसरी टिप्नुहुन्छ छानामाथि यहाँ चाहिँ यहाँ राख्छु। यहाँनिर मेरो अर्ग्यानिक यो चाहिँ छानामाथि के तल लगाएको होइन, यहाँ मासतिर आएछ, यस्तो भइरह्यो। यो अब सिजन गइसक्यो नि त यसो, अनि त्यही भएर यो राम्रै हुँदैन चाहिँ। यस्तो यस्तोहरू पनि टिप्छु, थोरै भए पुग्छ, धेरै छैन। यस्तो छ मेरो साग, छानामाथि साग यस्तो छ है साथीहरू। छानामाथि साग आएर अनि यहाँ चाहिँ अब डेली टिप्न पाउँदैन नि त, यहाँ बस्दो यतातिर नि छ, खोजी खोजी टिप्नुपर्छ अलिअलि। खोइ त त्यता मुनितिर नि रहेछ किसो, त्यता मुनितिर पनि रहेछ। यहाँ केराबारीमा ऊ यहाँ मुनि रोपेको होइन, यहाँबाट सट्टै मासतिर आएछ। यति छ, यति टिप्यो मैले चाहिँ, यति तरकारी टिपेको छ छानामाथि। मान्छेको छततिर हुन्छ होइन, मेरो चाहिँ छानामाथि। ल साथीहरू, म चाहिँ बिस्तारै जानुपर्छ, फेरि कराप कुरुप जाला। यहाँ चाहिँ काँटी ठोक्या ठोक्या ठाउँमा टेर्नुपर्छ कि होइन, अनि त्यही भएर गाह्रो हुन्छ। यहाँ ल साथीहरू, माछाको शिकार गर्दा गर्दै तरकारी पाएन, अब मुन्टा पकाउँछु म।
ल है साथीहरू, म चाहिँ खानासानाको यो तरकारीको रेडी गर्छु, खानासाना पकाउँछु।